487 अड्केको जस्तो देख्छु मेरोमा त, भयो जस्तो छ। धन्यवाद साथीहरू। फेरि मैले भने जबसम्म एउटा एक ढिक्का भएर एउटा टिम हुन्नन् तबसम्म पैसा कमाउन त परेकै कुरा, नसोचे पनि हुन्छ। ठुलोले कमाउन सक्दैन भने सानोले कमाउन सक्छ, त्यो त नसोचे कल्पना नगरे पनि हुन्छ साथीहरू, हैन। अब जहाँसम्म अहिले प्राइसहरू स्ट्याग्नेन्ट छ हाम्रो स्क्रिप्टहरूमा मोरलेस, होइन, त्यसलाई के कसरी बुझ्ने भने अब राइट खाने उद्देश्यले किनिएको सेयरहरू छ, त्यसलाई राइट त खानु पर्यो, हामीले राइट बचाउनु पर्यो, होइन भने अहिले नै त्यो मरिहत्या गरेर बढाउनु पर्ने होइन भन्ने जरुरी चाहिँ देख्दिनँ। मार्केटले साथ पनि दिन्छ, होइन। मार्केटले साथ दिने बेलामा अटोमेटिकली तपाईँ सोच्नुहोस् त 1:1, 1.16 भन्दा 116% सिन्धुको राइट खाएपछि हामीले 1100 1200 1500 फेरि पुर्याएर बेच्न सक्यौँ भने पुग्यो नि, 4 गुणा भयो हाम्रो सम्पत्ति। हामीले एकदम सिम्पल राख्ने हो प्लान, होइन। एक ढिक्का कसरी हुने दाइ, अब यही त कुरा हो। अब आज तपाईँले हेर्नु भएन, थुप्रैले गफ दिए कि मार्केट 100 पोइन्टले बढ्छ, 200ले बढ्छ, 30ले बढ्छ, खै कोही उत्तानो कोही काका मामा सबैले बेकुफ बनाउँदै बसे र भनिरहेछन् कि जुन स्क्रिप्टमा हामी छौँ त्यसमा नबस्। एकदम हाम्रो स्क्रिप्टमा उनीहरू नबस्दा नै राम्रो हुन्छ र बस्नु पनि हुन्न। हामीले हाम्रो स्क्रिप्टहरूलाई कसरी बढाउने, के गर्ने, कसरी अगाडि जाने त्यो हामी आफै गरिहाल्छौँ, होइन। हामीलाई त्यसमा अप्ठ्यारो छैन, साह्रो छैन, गाह्रो छैन, होइन। कसैको पैसा मागेर ल्याएर गरेको छैन, कहीँ जब गरेर चोरी गरेर होइन बसेका छैनौँ, आफ्नै काम गरेका छौँ है। सो हामीलाई त्यस्तो तनाव चाहिँ छैन मलाई जहाँसम्म लाग्छ है। र मार्केट चाहिँ जति डाउन भए पनि सेलर छैनन् कि, त्यो 2-4 हजार किता आतेर बेच्ने त जहाँ पनि हुन्छ, जुन पनि मार्केट हो, त्यसलाई जति एक ढिक्का भन्नुहोस् नसुध्रिने मान्छेहरू त जति पनि हुन्छ। तर हामीले हाम्रो कर्तव्य निर्वाह गर्ने हो, हामी अगाडि बढ्ने हो, होइन। अनि हामीले अरूले के गरिरहेछ भन्दा पनि हामीले के गर्ने हो मा कन्सन्ट्रेट गर्ने हो कि, होइन। मार्केट ओह्रालो होस् उकालो होस्, हामी एउटा कन्सिस्टेन्ट वेमा अगाडि बढ्नु नै पर्छ र त्यसको विकल्प चाहिँ छैन मलाई जस्तो लाग्छ। सो जो साथीहरू ले एक्जिट खोजिरहेको हुन्छन् उनीहरूलाई एक्जिट प्रोभाइड गर्ने, होइन, गर्नु नै पर्छ। एक्जिट उनीहरूले पाएन भने त कसरी मार्केट बढ्छ? र आज उनीहरूले एक्जिट गर्यो भने 400-500 माथि हामीलाई फेरि टिकाउनु त सक्दैनन् नि, हामीलाई टोपी लगाउनु सक्दैन। सो अहिले कसैलाई अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, उनीहरू यदि बाहिर निस्किरहेका छन् भने that is good for us है। सो हामी त्यस्तो एग्रेसिभ हुनुपर्ने, किनभने फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छन्, फन्डामेन्टली बोनस पनि आएका छन्, होइन, राइट पनि आउँदैछन्, होइन। सो हामी त्यस्तो आत्तिएर एकदम बौलाएर होइन हामी लाग्नु पर्दैन। अब जो मान्छेहरू यो राइट नखाने विचारमा हुनुहुन्छ होइन, उहाँहरू एक्जिट गरेकै राम्रो चाहिँ हाम्रै त्यसमा साथीभाइ हुनुहुन्छ, किनभने हामी त स्पष्ट छौँ, हामीले राइट खानु छ। यो अल्ट्रा लो क्यापले यो एउटा ब्लेसिङ पाएको छ राइट आउने, र यही खानु छ हामीलाई र अगाडि बढ्नु छ भन्ने कुरा हामी स्पष्ट छौँ। त्यसैले त्यसमा हामीले धेरै टाउको दुखाइ गर्नुपर्ने आवश्यकता मैले चाहिँ देख्दिनँ है। र यति अर्को कुरा पनि म के थप्न चाहन्छु भने अहिले जुन रेटमा पाइरहेको छ त्यो रेटमा पाउँदैन, होइन, 2-4 दिन माथि तल हुनसक्छ।
दुईटा मोबाइल राख्ने, तर कसरी राख्ने? अरबपति भए पनि गरिब भए पनि दुईटा मोबाइल राख्ने ठाउँ गोजीमा हुनु पर्यो नि। अब त्यसको लागि एसिस्टेन्ट पनि राख्नु पर्यो त्यसो भए, होइन? सो त्यही हो। कस्तो अप्ठ्यारो छ भने एकचोटि काटेपछि मान्छेले बुझ्नु पछि गर्ने भनेर होइन, बुझ्दैन। तेस्रोपल्ट गर्नुहोस्। एसएपिडिबिएलको पनि राइट आउँछ, सिओआरबिएलको पनि राइट आउँछ, आउँछ सबैको राइट। इडिबिएलको आउँदैन। त्यो चोरी गर्ने काका मामाहरूलाई मैले धेरै कुरा भन्न चाहन्न। त्यसो चोरी गरेर जबबाट निकालेका मान्छेहरूको बारेमा धेरै नबोलौँ है, किन बोल्नु र हामीले? मैले मार्केटमा नेगेटिभ नै हेर्छु आज। सिन्धु झर्न नदिन भन्नुहुन्छ।
जय सियाराम दाइ।
जय सियाराम। हजुर,
दाइ, अहिले यो निलम ढुङ्गाना उहाँलाई नियुक्ति गरेको छ गभर्नर, यस के हुन्छ मार्केट अब?
नियुक्ति भइसक्नु भयो उहाँ?
हजुर, उहाँलाई नियुक्ति भइसकेको रहेछ।
नियुक्ति भइसक्यो। ल, राम्रो हो यो। बुझेको गरेको मान्छे आएको छ, कुनै एउटा ग्रुपको मान्छे आएको छैन। यसलाई चाहिँ म पोजिटिभली लिन्छु है।
अब उहाँले नै आउने दिनमा मार्केटलाई पोजिटिभ इम्प्याक्ट पार्नुहुन्छ त?
भन्नु नै पर्यो नि, उहाँको काम हो, कर्तव्य हो त्यो।
गभर्नर कहाँ नियुक्ति भएको छ?
त्यही त मैले पनि न्युज
कायम मुकायम पो दिएको हो त। त्यस्तो नबुझी चाहिँ नबोल्नु नि यार, अलि राम्रोसँगले हेरेर बोल्दा हुन्छ।
3 बजे पछिको मिटिङ पछाडि भने।
कायम मुकायम के हो भन्ने कुरा त बुझ्नु पर्यो, होइन र दाइ?
3 बजेको मिटिङ पछाडि होइन सर, त्यस्तै भन्ने सुनेको थिएँ।
त्यो त 3 बजे पछि थाहा हुन्छ नि। मैले त कहीँ पनि न्युज हेरिनँ, उहाँले भन्दै हुन्थ्यो भयो, मलाई त्यस्तो लाग्यो भयो कि भएको।
सर एउटा क्वेसन सोध्छु भनेर कि
कामु गभर्नर भनेर छ कि कामु गभर्नरको जिम्मेवारी।
अनि काम मुकायम भनेको के हो त्यो त बुझ्नु पर्यो, खोलेर हेर्नु पर्यो।
कामु भनेको त्यो होइन कि एक्टिङ हो, त्यो भनेको गभर्नर।
दाइ के छ हाम्रो जय सिन्धु कहिलेदेखि हो?
क्वेसन यो छ, यो बेच्नेहरू कहिलेसम्म छन् होइन?
खासै आएको छैन आज त, त्यत्रो धेरै आयो जस्तो लागेन दाइ।
छैन, त्यस्तो छैन, तर हेरिरहेको छौँ कति ड्राई भएको छ होइन, मार्केट अप छैन, बढाइदिने भने बढाउन पनि सकिन्छ, त्यस्तो ठुलो त्यो छैन होइन। कुनै पनि अल्ट्रा लो क्यापमा सेलर्सै छैन, त्यो चाहिँ एउटा प्लस पोइन्ट हो।
हो, अलिकति यसो आशा पनि जगाउँदै गर्नु पर्यो है दाइ अलिअलि।
सर एउटा सोध्छु ल म, जस्तो यो म्याचिङ हुन्छ नि सर, एउटै त्यही सेयर किन्दै त्यही सेयर बेच्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ?
केही पनि पर्दैन भने के पर्नु र?
दिपेन्द्र सर नमस्ते।
नमस्ते।
सर, जिआरडिएलको बारेमा सर केही भनिदिनुहुन्छ कि सर?
सेलर छैन, हेर्नुहोस् अहिले म बाइकमा बसेर ट्राई गरेको सेल आउँदैन, ट्राई गर्नु
त्यो देखिरहेको छु कि सर, मैले बुझ्न खोजेको चाहिँ यो पर्सि 27 गते एजिएम होइन सर जिआरडिएलको?
हो हो हो,
ए सर, त्यही बुझौँ भनेर नि सर। अब राइट सेयर अप्रुभ होला नि?
राइट 110% राइट छ
ए हजुर हजुर सर, हस् सर, त्यही बुझौँ भनेर सर, मलाई झारिदिनु भयो हुन्छ मोटर साथीले।
है। जय सियाराम, जय सियाराम, जय सियाराम, जय सियाराम, जय सियाराम। सरी है, म अर्कोतिर बिजी भए।
अहिलेको हिसाबले हेर्दा अब बेच्ने साथीहरूलाई चाहिँ सिन्धुले झटारो हान्ने जस्तो लाग्यो मलाई।
यार झटारो हान्छ हान्दैन, उल्टो पनि होइन,
उल्टो सुल्टो जे भयो नि झटारो चाहिँ हान्ने भयो पक्का।
उल्टो पनि त हुनसक्छ।
हाम्रो सबैको विचारमा सुल्टै झटारो हान्नुपर्ने दाइ।
मेरो पनि विचारमा आज सुल्टै जाला जस्तो छ।
ठुलो गेटको मेन गेटको कोखाको सानो झ्याल हो।
उल्टो झटारो हान्ने भनेपछि दाइ अब बिहानदेखि अहिलेसम्म कतिवटा उल्टो झटारो गइसक्छ होइन दाइ?
धेरै त सप्लाई आएको छैन त्यहाँ।
कसले कसको माइक अन छ, मोड साथीहरूले हेर्दै हेर्दैन, जसको माइक अन छ पछाडि हल्ला भइरहेको छ त्यसलाई झारौँ।
आज चाहिँ माथि नै जाला जस्तो छ सिन्धु त, सप्लाई नै छैन।
हेलो
हजुर
सर, नमस्ते।
नमस्ते।
हजुर, यो हाम्रो यो रिभर फल्स र यो लिमिटेड पावर लिमिटेड के होला सर मतलब?
आरएफपिएल
हजुर, आरएफएलको।
700 रुपियाँ दाम चलिरहेछ।
हजुर, मैले अस्ति 735मा किनेको, ठ्याक्कै 2-3 दिन त्यो छुट्टी बिदा गर्दाखेरि चाहिँ आज 700 रुपियाँ चान्चुन त्यही चलिरहेछ। के होला यसलाई अब सेल गर्नु पर्ला कि मतलब स्टक नै राख्नु पर्ला सर?
मलाई बढी आइडिया भएन यार तपाईँको बारेमा होइन। फेरि तपाईँहरूले एउटा कुरा के याद राख्नु पर्यो भने
हजुर।
को खेलाडी छ, कस्तो छ, कति साथ दिन सक्छ, त्यो याद गरेर मात्र इन्भेस्ट गर्नु होला है। त्यति मैले तपाईँलाई सजेसन दिएँ ल।
हजुर।
हस् हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते दाइ।
नमस्ते।
दाइ, समग्र मार्केट कसरी हेर्नुहुन्छ दाइ?
ठिकै छ त, चलिरहेको छ, ठिक छ होइन,
मार्केट बढ्ने चान्स कतिको देख्नुहुन्छ दाइ तपाईँ?
बढ्छ यो क्वार्टर एन्ड पछि बढ्छ,
ए, अहिलेको रेन्जमा त्यो एसएपिडिबिएल र सिन्धु किन्दा कस्तो होला दाइ?
मजाले हुन्छ। अरू साथीहरूलाई लिँदा हुन्छ है।
जाउँ जाउँ, जोइन गर, ट्रेड गर।
दाजु नमस्कार।
नमस्कार।
यो गभर्नरको दाजु केही घटेको दाजु यो न्युज आज?
यो
Hello hello.
हजुर।
कमान्डर साहबलाई भाइ, कमान्डर साहबलाई लोती देखाऊ एकचोटि। कमान्डर साहबलाई लोती देखाऊ क्या।
के भन्नु त यो?
साथीहरू, अब म निस्केँ, मेरो काम म कम्प्लिट गर्न जान्छु। आफ्नो र।